अनि के दिदीबहिनीहरू हो, तपाईँहरूको को कसको साथीभाइहरू अलिक धेरै हुनुहुन्छ क्या, विशेष गरेर यो भिडियो चाहिँ दिदीबहिनीकै लागि ल। साथीहरू क्या को कसको अलिक धेरै छन् क्या फिजारिएका साथीहरूको ब्रान्च कहाँ कहाँ हुनुहुन्छ, कस्तो कस्तो हुनुहुन्छ, को को हुनुहुन्छ, अनि तपाईँलाई कस्तो लाग्छ साथीहरू यति धेरै बनाउँदा तपाईँहरू ह्याप्पी हुनुहुन्छ कि होइन, साथी बनाउँदिनँ म त एक्लै साथी न सङ्गी एक्लै रङ्गी सङ्गी भन्नेमा पर्नुहुन्छ कि तपाईँ के हो कस्तो हो, मलाई कमेन्ट गर्नु न हौ दिदीबहिनीहरू, कमेन्ट गर्नु न। म एक्लै परेँ, म एक्लै परेँ, किन परेँ भन्नुहुन्छ भने नि यहाँ म तपाईँहरूलाई अलिकति कुरा सुनाउँछु, अलिकति कुरा सुनाउँछु। आज छुट्टीको दिन छ, आरामले भिडियो हेर्नु होला, हतार केही छैन, टेन्सन केही छैन। म तपाईँहरूलाई भन्छु, तपाईँको साथीको ग्रुपमा को छ त्यस्तो नारद मुनि जसले चाहिँ यताका कुरा उता, उताका कुरा यता, अनि त्यताका कुरा कता होइन लगेर पुरा बजाउने क्या, त्यो फलानी यस्ती भन्ने तिन पाथी कुरा काट्ने एक कप चियाको भरमा, अनि फेरि त्यही कुरा बोकेर लाने, त्यसलाई फेरि प्लस पनि होइन मल्टिप्लाई गरेर फेरि त्यो अर्की फलानीलाई सुनाउने। सर्कल चाहिँ यत्तिकै छ है, त्यो 10जनामै छ होइन, मानौँ 10जना, कति राम्रो हात हौ मेरो त नि, 10जना। अनि यताले यसलाई यसलाई सुनायो, यसले यसलाई, यसले यसलाई, यसले यसलाई गरेर यही कुरा यहीँ घुमिराख्ने, अनि सबैको अगाडि त सोझो हुने, पानीमाथिको उबानो हुने, यस्ता खालका रिपोर्टरहरू को को छन्, कस्ता कस्ता छन्। यहाँ मैले एक दुईजना देखेँ दिदीबहिनीहरू, भेटेँ, विश्वास गरेर ए भनेर बोलिदियो, संसार लगेर स्क्रिनसट मारी मारी देखाई देखाई राम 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 राम। यताहरू त नि होली मनाउन थालेछन्, होली दीपावली यसरी मनाउन थाल्ने छन् यहाँ हाम्रा दिदी अनि बुइनीहरू। अब मलाई यहाँ कहाँनिर तपाईँहरूलाई के भन्न मन लाग्यो त्यही भन नि दिदीबहिनीहरू, म एकदमै डिजर्भ भन्छ के भन्छ अङ्ग्रेजीमा, म एकदमै एक्लै बस्ने रुचाउनेमा पर्छु। मेरो जिन्दगीमा साथी भन्ने कोही पनि छैन। अहिले पनि स्टिल पनि मैले यो आन्द्रा भुँडी गाँसेर साथी बनाउने खालको चाहिँ म गर्दिनँ, किनभने त हेडेक त माइग्रेन म खप्न सक्दिनँ। मेरो एउटै साथी को छ त भन्दा मेरो बुइनी छे, उयो मेरो साथी। दोस्रो नम्बरमा साथीको हिसाबमा त अब मेरो आमा पनि हुनुहुन्छ, मेरो बुढा पनि हुनुहुन्छ, तर धेरै कुरा हामी सेयर अब कोसँग कति गर्ने भन्ने हुन्छ नि त। त्यही भएर मेरो बुइनीसँग चाहिँ एकदमै मेरो मित्रता भनौँ जे भनौँ, मेरो बुइनीदेखि बाहेक कोही पनि छैन, उसको पनि म मात्रै हो त्यस्तो क्या। अब अहिले चाहिँ म बाहिर अलिकति हिँड्ने भएपछि साथी सर्कल अलिकति फराकिलो भएको हो कि झैँ मैले माने, तर त्यहाँ पनि मैले यसो घुसेर हेर्दाखेरि गतिलो भन्ने त नि दुई चारजनादेखि बाहेक निकालिनँ हौ मैले त। कस्तो रिस उठेको हेर्नु न, कुरा काटेर नि कुरा काटेर दिदी भने राम्रो बोलिरहेको छ, नराम्रो लगेर सुनाउने अनि दर्शाउने अनि कुरा काट्ने। तिमीहरूलाई नि तिमीहरूलाई सिसिटिभी फुटेज यहाँ सबै मसँग छ। यस्तो कुरा चाहिँ नकाट है दिदीबहिनीहरू, कसैको मेरो मात्रै होइन क्या, कसैको पनि काट्ने होइन क्या। उसको लग्यो उसलाई गर, ग्रुपिजम गर, मेसेन्जरमा जोडियो, ग्रुपमा मेसेज गर, हिलिलिलिलि घोडा हिलिए चाहिँ हिलियो। यो अचम्म लाग्छ क्या मलाई, जहाँ कुरा सक्यो रात गयो बात गयो भनेर उठेर हिँड्न सक्दैनौ नारद मुनिहरू हो, उठेर हिँड्न तिमीहरूलाई किन पत्तैन, किन पत्तैन? त्यो फलानाले त्यसो गरेको थियो अरे त, त्यो ए आमा आएकी थियो त यहाँनिर, आमा कस्तो रहेछ नि, यसो यसो फलानु भनेर फलानु सामान पो लिएर गयो त नि त्यसले त, आमा कस्तो म त लाउँछु भने लिएर पो हिँडी त, सो what. यस्ता खालका तिमीहरूका टक्सिक टक्सिक वाइयात ननसेन्स गफले कहिलेकाहीँ माइग्रेन तताउँछ। त्यही भएर म यो साथीभाइ भेट्ने यहाँ त्यहाँ भन्छ नि, मलाई त नि 12 हातका काँडा उम्रिन्छन् मलाई त, 12 हातका दिदीबहिनीहरू, 12 हातका। लजिक भन्ने माइनस, गुड भाइब्स भन्ने माइनस, सबै आफ्नो स्वार्थले बोल्ने, आफ्नो स्वार्थले जोडिने, बिना स्वार्थको कहाँ के छ भन त, भन्नुहोस् त दिदीबहिनीहरू, के छ यहाँ? बोल्न पनि स्वार्थले बोल्छन् क्या, यस्तो अरे त्यस्तो अरे के अरे के अरे, तिमीहरूलाई थाहा छ सबै कुरा बजारमै हुन्छ हल्ला, सबै कुरा तिमीहरूलाई थाहा छ, हल्ला सल्ला बजारमै गर, कुरै काट। म त केही गर्न सक्दिनँ, उपरवाला भगवान्ले गर्नुहुन्छ सबैलाई के के गर्नुपर्ने हो, म त त्यही भन्छु। त्यही भएर यो मलाई यो साथीभाइ फलानु ढिस्कानु I don't like, I don't like, I don't like दिदीबहिनीहरू। त्यही भएर एक्लै बस्ने, बरु एक्लै मोबाइलसँग रमाउँछु होइन, छोराछोरीसँग रमाउने हो त्यो त छँदै नै छ, तर बाहिर यो ग्रुप, यो ग्रुप, यो ग्रुप झन् यो उस्ता उस्तै लाउने ग्रुपले मेरो माइग्रेन तातेको छ। आत्मीयता भन्ने छ? आफ्नो छातीमा हात राखेर सोधा त को कसको प्रति तिमीहरू पोजिटिभ हुन्छौ? यो त्यस्ता खालकालाई मात्रै भनेको दिदीबहिनी, सबैजना त्यस्तो खराब त हुनुहुन्न, मिल्ने मिल्ने पनि हुनुहुन्छ, तर यो लङ लास्टिङ चाहिँ जाँदैन है कतै पनि।
यो स्क्रिनमा देखाउनु र यिनीहरूको ब्याक साइडको फेरि स्टोरी फेरि फरक हुन्छ नि सबै कुरा। ल, यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूकै हौसली रोसली माइली बुहारी म गएँ, आज छुट्टी छ, के गर्नु। ल, शुभ दिन सबैलाई। काटिरह काटिरह, कुरै काटेर बसिरह। म त केही भन्दिनँ, म केही भन्दिनँ, म यति भन्न आएको।